दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो नयाँ श्रृङ्खलामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईँका समस्या गुनासा तिनको समाधानका लागि सम्बन्धित निकायसँग जोडिँदै खबरदारी गर्दै तपाईँका समस्या समाधानका निमित्त थोरै भए पनि मलम लगाउनको लागि हामी हरेक दिन आइतबारदेखि शुक्रबारसम्म 12:30 बजे र आज शनिबारको दिन 11:30 बजे यो कार्यक्रम लिएर उपस्थित हुने गरेका छौँ। आज पनि तपाईँका केही समस्या र सार्वजनिक महत्त्व र समसामयिक विषयवस्तुहरूलाई लिएर कार्यक्रममा उपस्थित भएका छौँ। यो सहयात्रामा हामीलाई साथ दिइरहेको छ नेपाल दूरसञ्चार प्राधिकरणले। दर्शकमा त्यति बेला हरेक क्षेत्र आक्रान्त बनेको छ। कोभिड-19ले गर्दाखेरि हरेक क्षेत्रमा समस्या सिर्जना भएको छ। विशेष गरी राजधानी उपत्यकाको कुरा गर्ने हो भने हिजो मात्र जिल्ला प्रशासन कार्यालय काठमाडौँले पुनः आंशिक रूपमा लकडाउन गर्ने निर्णय गरेको छ। यसले थप जीवन कष्टकर हुने त छँदैछ, सँगसँगै कोभिड-19सँग जोडिरहँदाखेरि यसबाट हामी व्यक्तिगत सतर्कता अपनाउनु पर्ने पनि उत्तिकै देखेको छ। विश्वव्यापी रूपमा नै यसले महामारीको रूप लिइरहँदाखेरि विकसित देशमा पनि यसले त्यत्तिकै प्रभाव पारेको छ। हामीलाई नछुने त कुरै भएन। दर्शक, यति बेला तपाईँका समस्या र गुनासो राख्ने सम्पर्क माध्यमहरू जोड्न चाहन्छौँ, जसलाई तपाईँले हामीलाई विभिन्न माध्यमबाट पठाउन सक्नुहुन्छ र हामी सम्बन्धित निकायसम्म जोड्दै तपाईँको समस्या समाधानका निमित्त हरेक दिन 24 घण्टा तल्लीन रहेका छौँ। ती समस्या समाधानका निमित्त हामी हरेक दिन ती सम्बन्धित निकायलाई तपाईँका गुनासा आएका सम्बन्धित निकायलाई खबरदारी पनि गर्दै आएका छौँ। यति बेला प्रस्तुत गर्दैछौँ तपाईँले सम्पर्क गर्ने विभिन्न माध्यमहरू। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com। दर्शकवृन्द, तपाईँले आफ्ना गुनासाहरू यी सम्पर्क माध्यममा आफूलाई सहज हुने सम्पर्क माध्यममा इमेल हुनसक्छ, फेसबुक हुनसक्छ अथवा फोन नम्बर हुनसक्छ, भाइबर वाट्सएपमा पनि उपलब्ध छ त्यो फोन नम्बर। तपाईँले आफ्ना गुनासाहरू हामीलाई 24 घण्टा पठाउन सक्नुहुन्छ। ती जिज्ञासाहरूलाई हामी सम्बन्धित विज्ञसँग पुर्याउँछौँ। तपाईँका समस्यालाई सम्बन्धित निकायसम्म पुर्याउनको लागि हामी 24 घण्टा तल्लीन नै रहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले दुईवटा विषयवस्तुहरूलाई प्रस्तुत गर्ने जमर्को गरेका छौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानसँग सम्बन्धित विषयमा आज हामी कुराकानी गर्दैछौँ। विशेष गरी त्यहाँको पछिल्लो अवस्था के छ, सँगसँगै सतर्कताको विषय अलिकति जटिल बन्दै गएको छ। व्यक्तिगत सतर्कतामा चाहिँ व्यक्तिहरूले अलिकति केयरलेस गरेको भन्ने खालका विषयहरू पनि आम रूपमा देखिँदै आएका छन्। नेपालमा चाडपर्वहरू बढ्दै जाँदाखेरि त्यसले पनि विभिन्न खालका समस्याहरू सिर्जना गरेका छन्। सँगसँगै मनोसामाजिक असर यसको कस्तो रहन सक्छ, विशेष गरी कोभिड-19सँग जोडिरहँदाखेरि र आत्महत्याका विषयहरू पनि आएका छन्, डिप्रेसनका कुराहरू आएका छन्। यसले विभिन्न खालका विभिन्न पाटोमा असर पारिरहँदाखेरि यो विषयमा पनि हामी कुराकानी गर्ने जमर्को गर्दैछौँ। त्यसै गरी अर्को विषय छ, यो शुक्रबार बिहान 6 बजेको घटना हो। यो जुगल गाउँपालिकामा भीषण पहिरो जाँदाखेरि त्यहाँ 13 जना व्यक्तिको मृत्यु भएको छ र विभिन्न व्यक्तिहरू बेपत्ता भएका छन् र त्यहाँ राहत उद्धारको विषय के भइरहेको छ यो विषयमा पनि कुराकानी गर्दैछौँ। यति बेला पहिलो विषयवस्तुतर्फ दर्शक वृन्दहरूलाई जोड्न चाहन्छौँ। सम्भवतः यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका प्रवक्ता डाक्टर नदेश सापकोटा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
विशेष गरी अहिले पछिल्लो समय अब कोभिड-19ले देशै आक्रान्त बनिरहँदाखेरि धरानको विशेष गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको पछिल्लो अवस्था के छ, त्यहाँ कोभिडका बिरामीहरू कति हुनुहुन्छ, अलिकति पछिल्लो अपडेट गरिदिनुहुन्छ?
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रदेश 1 को नै सबैभन्दा ठुलो अस्पताल हो र नेपाल सरकारले लेभल 3 को अस्पतालको संज्ञा दिएको यो अस्पतालमा चाहिँ कोभिडको बिरामी सङ्क्रमित र लक्षण भएका बिरामीहरूको लागि भनेर छुट्टै 100 बेडको चाहिँ अस्पताल हामीहरूको स्थापना छ र त्यो सञ्चालनमा छ।
हजुर।
अहिले हामीसँग सङ्क्रमित लक्षण भएका र सङ्क्रमित लक्षण नभएका गरेर अहिलेको तपाईँसँग मैले कुरा गर्दासम्म 94 जना व्यक्ति हुनुहुन्छ। तर बिरामीहरू आउने र तत्काल डिस्चार्ज हुने पनि भइराख्ने हुनाले त्यसमा सङ्ख्या तलमाथि हुन जान्छ। र यस प्रतिष्ठानमा चाहिँ प्रदेश 1 मात्र होइन, प्रदेश 2बाट पनि बिरामीहरू आउनुहुन्छ र पछिल्लो अवस्थामा चाहिँ सङ्क्रमित लक्षण भएका व्यक्तिहरू चाहिँ निकै नै आउने गर्नुभएको छ। पहिले पहिले चाहिँ सुरु सुरुमा चाहिँ सङ्क्रमित लक्षण नभएका व्यक्तिहरू धेरै हुनुहुन्थ्यो भने अहिले पछिल्लो 2-3 हप्ताको हामीहरूले यसो ट्रेन्ड हेर्दाखेरि चाहिँ सङ्क्रमित लक्षण भएका व्यक्तिहरू चाहिँ अस्पतालमा अब हामीसँग चाहिँ त्यो हाम्रो चाहिँ कोभिड हस्पिटलमा चाहिँ भर्ती हुने अवस्था धेरै देखिराखेको छ।
अलिकति स्वास्थ्य कर्मीहरूको कुरा गर्दाखेरि फ्रन्टलाइनमा काम गरिराख्नु भएको छ, विशेष गरी उपत्यकाको कुरा गर्ने हो भने विभिन्न अस्पताल, सरकारी अस्पतालमा पनि स्वास्थ्य कर्मीहरू, चिकित्सकहरू चाहिँ सङ्क्रमणमा पर्नु भएको छ। विशेष गरी अब धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा काम गर्ने स्वास्थ्यकर्मी र चिकित्सकहरूको स्वास्थ्य सतर्कताको विषय के छ अहिले पछिल्लो त्यहाँको?
अब सतर्कता त अब त्यसलाई युनिभर्सल प्रिकसन भन्छन्, भनेको तपाईँको चाहिँ अब जसरी चाहिँ कोभिडको लागि हामीहरूले एउटा सावधानी अपनाउनु पर्ने हो त्यो अपनाइराखेका हुन्छौँ। तर यहाँ के देखिन्छ भने जति चिकित्सक अथवा स्वास्थ्य कर्मीले सावधानी अपनाइराखेका हुन्छन् तर जनमानसमा त्यो बिल्कुल देखिया छैन।
हो हो।
कसैले मास्क चाहिँ हेलमेट जसरी टाउकोमा लगाउने, कसैले चिउडोमा लगाउने, कसैले घाँटीमा र कसैले हातमा झुन्डाउने, त्यसले गर्दा सङ्क्रमण एकदमै धेरै बढ्ने खतरा छ र बढी पनि राखेका छ। यही अस्पतालको कुरा गर्ने हो भने आजको मितिमा तपाईँसँग मैले कुरा गर्दाखेरि केही चिकित्सकलाई, केही नर्सलाई र चिकित्सकको परिवारलाई गरेर चाहिँ सङ्क्रमित भएको अवस्था छ। त्यो सङ्क्रमणको जोखिम भनेको चाहिँ हामीहरूले बढाइराखेका छौँ। यदि हामीहरूले बेफक्र यदि वास्ता नगरिकन, मास्क नलगाइकन, एउटा चाहिँ समदूरी कायम नगरिकन अस्पतालमा भिड गरिदिने हो भने, मास्क नलगाइकन जहीँ पनि गइदिने हो भने त्यसले गर्दाखेरि सङ्क्रमणको एकदमै जोखिम बढाइराखेको छ। र आज हामीहरूले गरेका व्यवहारले चिकित्सकहरू चाहिँ अझ सङ्क्रमित हुने सम्भावना हुन्छ, किनभने उनीहरूले बिरामी हेर्नुपर्ने।
जस्तो अलिकति डाक्टर साहबलाई मैले यहाँ बिचमा रोकेँ, जस्तो हिजो मात्रको कुरा गर्ने हो भने त्रिवी शिक्षण अस्पतालले आकस्मिक सेवाहरू बन्द गर्यो, विशेष गरी त्यहाँ काम गर्ने जुन कोभिड बाहेकका क्षेत्रमा काम गर्ने त्यहाँ चिकित्सकहरूमा चाहिँ सङ्क्रमण देखियो। किन त भन्दाखेरि उहाँहरूले बढी केयरलेस गर्नुभयो भन्ने खालको त्यहाँका प्रवक्ताले पनि हिजो हामीलाई जानकारी गराउनु भएको थियो। विशेष गरी स्वास्थ्यकर्मी आफैले पनि अलिकति कोभिडसँग सम्बन्धित नआएका बिरामीहरूसँग पनि अलिकति सतर्क हुनपर्छ कि भन्ने खालको प्रश्न यदाकदा उठ्दै गएको छ। अब धरानको केसमा चाहिँ अथवा समग्र देशभरिकै स्वास्थ्यकर्मीलाई, चिकित्सकलाई सुझाव दिनुपर्दा चाहिँ यहाँको के रहन्छ यति बेला?
मलाई के लाग्छ भने इभन विश्व स्वास्थ्य सङ्गठनले पनि बार बार व्यक्त गरिराखेको कुरा र तपाईँ हामीहरूले मिडियाहरूमा पनि हामीहरूले चाहिँ कतिपय ठाउँमा पढिराखेको कुरा र साइन्टिफिकल्ली पनि के प्रुभ भइराखेको छ भने मेरो यो साथी हो, मेरो यो परिवारको मान्छे हो, यसले गर्दा म खतरा हुन्न, मलाई खतरा हुँदैन भन्न सोच्नु नै गलत हो। किनभने त्यो व्यक्ति अरूसँग सम्पर्कमा आएर ऊ सङ्क्रमित भइसकेको हुन सक्ने अवस्था छ। त्यसै कारणले सबैभन्दा महत्त्वपूर्ण कुरा के भने म सङ्क्रमित छुइनँ तर मदेखि बाहेक अरू बाँकी मेरो अगाडि भएका कुनै पनि व्यक्ति सङ्क्रमित छन्, त्यस कारणले यिनीहरूबाट म बस्नुपर्छ भनेर आफूले आफूलाई प्रोटेक्सनमा राख्ने, मास्क लगाउने, समदूरी कायम राख्ने र भिडभाडमा जानै हुँदैन। इनकेस कुनै कारणवश जानु परेछ भने पनि कमभन्दा कम समय त्यहाँ बिताएर हिँडिहाल्नुपर्ने अवस्था हुन्छ। आफूदेखि बाहेक सम्पूर्ण व्यक्तिहरू सङ्क्रमित छन् भन्ने प्रिन्सिपलमा त्यसरी चल्यो भने आफूले त्यसरी प्रोटेक्सन गरिन्छ, अर्को व्यक्तिले पनि त्यसरी नै प्रोटेक्सन गर्छ र हामीहरूले केही गर्न सक्छौँ। यसमाथि हामी जोगिन सक्ने अवस्था रहन्छ। तर यदि यही ट्रेन अगाडि बढ्दै जाने हो, यसरी हामी बेफिकर चाहिँ बिना कारण हामी चाहिँ फतफत घुम्न जाने हो, बिना कारण हामी चाहिँ मास्क नलगाइकन चाहिँ तपाईँको चाहिँ साथीभाइहरूसँग गफसफ गरेर तास खेलेर चाहिँ यहाँ अस्ति एकजना चाहिँ मलाई म त प्रवक्ता भएको नाताले विभिन्न सङ्क्रमितहरूको चाहिँ कुरा पनि गरिरहेको हुन्छु। कसरी सरो भन्दा तास खेल्न गएका छन् लकडाउनको बेलामा 4-5 जना तास खेलेको मध्ये एकजनालाई भएको रहेछ, उहाँहरूको कन्ट्याक्ट ट्रेसिङमा आएर उहाँहरूलाई भएको रहेछ।
हजुर।
लकडाउन नेपाल सरकारले गर्ने, सावधानी अपनाउनु पर्छ भनेर विभिन्न तब्काबाट सुनिराख्ने, अनि उहाँहरू चाहिँ तास खेल्न जमघट गर्ने, त्यसले गर्दाखेरि कसलाई घाटा भयो भन्दाखेरि त्यो स्वयं व्यक्तिलाई घाटा भयो। यी कुरामा पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ।
जस्तो अहिले पछिल्लो समय तपाईँले उठाइहाल्नुभयो, यो फुर्सदिलो समय भयो, विशेष गरी लकडाउन भइरहँदाखेरि, कार्यालयहरू बन्द भइरहँदाखेरि, व्यापार व्यवसाय बन्द भइरहँदाखेरि यसले चाहिँ एक किसिमको फुर्सद सिर्जना गरिदियो। सँगसँगै त्यसले त्यो फुर्सदको समय कहाँ व्यतीत गर्ने त भन्दाखेरि तपाईँले भने जस्तै तास खेल्ने अथवा अरू अरू विभिन्न खालका अतिरिक्त क्रियाकलापमा चाहिँ मान्छेहरू जमघट भएर त्यो खालको देखिन्छ। सँगसँगै गाउँतिरको कुरा गर्ने हो भने त्यहाँ चाहिँ अब रमाइलो गर्ने, मिष्टान्न बनाएर खाने, भेला भएर खाने खालका त्यस्ता खालका प्रवृत्ति पनि बढ्दै गएका छन्। अब यसलाई कसरी निरुत्साहित गर्न सकिएला? हामीले यसरी चाहिँ अवेरनेसहरू जारी गरिरहँदाखेरि मन्त्रालयले बारम्बार भनिरहेको छ, अस्पतालहरूले बारम्बार भनिरहेका छन्, विशेष गरी विज्ञहरूले पनि यो विषयमा बारम्बार प्रश्नहरू उठाइराख्नु भएको छ। यो विषय अझै पनि अटेरी अथवा सतर्कता चाहिँ कमै देखियो नि, होइन?
होइन, हेर्नुहोस्, हामी नागरिक हो, पहिले नागरिकले आफ्नो दायित्व जबसम्म बुझ्दैन र त्यो दायित्वको वहन गर्दैन नि तबसम्म कुनै पनि सरकारको सिस्टमले काम गर्न सक्दैन। अमेरिका हेर्नुहोस्, बेलायत हेर्नुहोस्, फ्रान्स हेर्नुहोस्, कत्रा कत्रा चाहिँ तपाईँका महाशक्तिहरू चाहिँ सिस्टम क्र्यास भयो, उनीहरूको हेल्थ सिस्टम क्र्यास भयो। किनभने आज तपाईँ सोच्नुहोस् न ल, नेपालको पपुलेसन अहिले जति जनसङ्ख्या छ चाहिँ अहिले हाम्रोमा चाहिँ 25,000 कति हामी सङ्क्रमित चाहिँ
भइसकेका छन्।
तपाईँको चाहिँ देखिराखेको अवस्थामा हामी यो कुरा गरिरहेको छौँ। भोलि तपाईँको 5 लाख सङ्क्रमित भएको अवस्थामा त झन्डै 3 देखि 5% त अस्पतालमा राखेर गम्भीर उपचार गर्नुपर्ने अवस्था हुन्छ होइन। त्यस कारणले त्यो अवस्थामा हाम्रो देशको सिस्टमले धान्न सक्छ त? तपाईँलाई पनि थाहा छ सक्दैन, मलाई पनि थाहा छ सक्दैन। किनभने लिमिट साधन स्रोत भएको अवस्थामा जस्तै यो अवस्था सरकारले कतिपय अफिसहरू बन्द गरेर तिमी घुम्न जाऊ, पारिवारिक जमघट गर, तास खेल भनेर त दिएको होइन। यो त घरभित्र आफू सुरक्षित बस्ने र परिवारको सदस्यलाई पनि सुरक्षित राख्ने। घरभित्र बस्दाखेरि पनि एउटा समदूरी कायम गर्नुपर्ने अवस्था रहन्छ। मेरै हकमा म हिँडिराख्नुपर्ने भएको हुनाले म मेरो बच्चाहरूलाई मसँग धेरै नजिक नआऊ भन्छु, किनभने अहिले त म सङ्क्रमित छैन, तर कुनै बेलामा म कन्ट्याक्ट ट्रेसिङमा परेर भोलि मैले पनि सङ्क्रमित हुनुपर्ने अवस्था भयो भने त मैले मेरो परिवारका सम्पूर्ण सदस्यलाई जोखिममा पारेँ, हो कि भन्नुहोस् त।
हो, एकदमै।
त्यस कारणले यहाँ एउटा असल नागरिकको जबसम्म हामी चाहिँ त्यसको दायित्व बोध गरेर हामीले पालना गर्दैनौँ, कुनै पनि संविधान कुनै पनि कानुनले त्यसलाई केही पनि गर्नेवाला छैन। त्यो व्यक्तिको नियतलाई नियमले बाँध्न सक्दैन। सबैभन्दा पहिले नियतै ठिक गर्नुपर्छ भन्ने लाग्छ। जो व्यक्तिले नियत ठिक गर्दैनन् त्यसलाई नियमले कानुनले त्यसलाई ठिक गर्नुपर्छ भन्ने लाग्छ। त्यस कारण राज्यले पनि खरोभन्दा खरो रूपमा चाहिँ उत्रिनु पर्ने हुन्छ, मलाई त्यो पनि लाग्दछ। र जहाँ पनिसमेन्ट दिनुपर्ने हुन्छ, कारवाही गर्नुपर्ने हुन्छ, त कारवाही गरेर त्यसको प्रचार पनि गर्नुपर्छ कि ताकि यदि म सङ्क्रमित भएको व्यक्तिले अथवा सङ्क्रमित नभए पनि नेपाल सरकारले लकडाउन गरेको अवस्थामा निषेधित क्षेत्रमा मैले बेफक्रा हिँड्छु भने म कारवाहीको भोगी हुन्छु भनेर मलाई ज्ञान हुँदाहुँदै पनि गर्छु भने मलाई राज्यले कारवाही गर्नुपर्छ भन्ने लाग्छ।
जस्तो अब महाशक्ति राष्ट्रहरू नै यसमा प्रभावित बनिरहँदाखेरि उहाँहरू नै आफै असफल भइराख्दा यसको कन्ट्रोलमा विशेष गरी अब यो कोभिड-19 को कारणले गर्दा सिर्जना हुने सामाजिक असरहरू अथवा यसको प्रभावहरू के हुन सक्छ, विशेष गरी आत्महत्याको दर बढिरहँदाखेरि र समाजमा यसले विभिन्न खालका डिप्रेसन लगायतका समस्याहरू निम्ताइरहँदाखेरि छोटकरीमा बताइदिनुहुन्छ यो विषय?
हजुर, म एकदम छोटकरीमा बताउँछु। कुनै पनि मानसिक रोग लाग्नलाई तीनटा प्रमुख कारणहरू हुन्छन्। बायोलोजिकल अथवा हाम्रो शरीरमा हुने हर्मोनको चेन्ज, केमिकल पदार्थको चेन्ज, नसामा हुने परिवर्तन बायोलोजिकल कारण। साइकोलोजिकल हाम्रो तपाईँको स्वभाव, हाम्रो पर्सनालिटी, हामीहरूले चाहिँ हाम्रो चाहिँ जो साइकोलोजिकल सिस्टमले कसरी काम गरिराखेको छ त्यो भयो मनोवैज्ञानिक पक्षको कुरा भयो। अर्को सोसल कारण, तेस्रो भनेको सामाजिक कारण। अहिले अब तपाईँ होल विश्व नै आक्रान्त भएको अवस्थामा कतिपयको चाहिँ रोजगारी गुमेको छ, कतिपयका चाहिँ परिवारजनहरू गुमिराख्नु भएको छ, कतिपय सङ्क्रमित बाबुआमाहरू चाहिँ अस्पतालमा भएर चाहिँ नानीहरू चाहिँ घरमा एक्लै बस्नुपर्ने अवस्था पनि भइराखेको हुनसक्छ। यसले गर्दाखेरि मनोसामाजिक पक्षलाई नराम्रो गरी गाजेको छ, त्यसमा दुई मत छैन। तर हामी नेपालीहरूले विभिन्न कालखण्डमा चाहिँ तनावहरू भोग्दै आयौँ। हामीहरू भूकम्पको कुरा गरौँ, नाकाबन्दीको कुरा गरौँ, त्यसपछि तपाईँका चाहिँ कतिपय चाहिँ हाम्रा चाहिँ भूमिगत आन्दोलनका कुराहरू गरौँ होइन। त्यसले गर्दाखेरि हामीलाई एउटा तनावसँग जुझ्न सक्ने, जुधिराखेका छौँ, हामी बाहिर आउँछौँ भन्ने हामीलाई विश्वास होला, तर यहाँ अदृश्य शक्तिसँग लड्नु परिराखेको छ। त्यसले गर्दा यो खालको यसले मनोदशा चाहिँ परिवर्तन ल्याइरहेको छ। यसले गर्दा कतिपय एन्जाइटीको अलिकति डर त्रास हुने, मन मुटु ढुकढुक ढुकढुक गर्ने, डराउने, जिउ थराउने, मलाई पो कोरोना लाग्यो कि म मरि पो हाल्छु कि भन्ने एक खालको डर र त्रासका बिरामीहरूको चाहिँ बढावा दिइराखेका छ। जहाँसम्म अब सुसाइड आत्महत्याको केसहरू आइराखेका छन्, यो चाहिँ हामीले अध्ययन नगरिकन बताउन सक्ने अवस्था छैन कि योभन्दा पहिलेको वर्षमा यही महिनामा कति बढाएको थियो, कति थियो र अहिले कति छ। किनभने तथ्याङ्क नै हेर्दाखेरि त्यति साह्रो छलाङ्गै लिएको चाहिँ मलाई लाग्दैन, हामीले पनि हेरिराखेका छौँ। तर यद्यपि एउटा आत्महत्याको एउटा कारण भनेको मानसिक तनाव हो। तनावले गर्दाखेरि आत्महत्या उद्धत हुन सक्दछ व्यक्ति, र अहिले हामी सबैलाई मानसिक तनाव छ भन्ने कुरा चाहिँ एक खालको तनाव छ भन्ने कुरा चाहिँ हामीले बुझ्न कठिन छैन र यसले गर्दाखेरि कतिपय जोखिम चाहिँ बढाउँछ। त्यसै कारणले मनोसामाजिक परामर्श एकदमै गर्नु जरुरी छ।
तपाईँले अघि मलाई सोधिसकेपछि मैले यसो बाहिरको रिसर्चहरू हेरिराखेको थिएँ। कोरोनाको सङ्क्रमित भइसकेपछि त्यो व्यक्तिलाई कतिपय पहिले मानसिक रोग नभएका व्यक्तिहरूलाई पनि कतिपय मानसिक रोगका लक्षणहरू देख्ने, निन्द्रा नलाग्ने, डर आतेश हुने, मनोदास हुने, डिप्रेसनका लक्षणहरू भयो, एन्जाइटीका लक्षणहरू, यिनीहरू चाहिँ भएर धेरै रिपोर्टहरू चाहिँ गरिराख्नु भएको रहेछ र रिसर्च पनि भइराखेको रहेछ होइन।
हजुर।
र मलाई के लाग्छ भने यो पल्टको यो तनावले, यो जैविक तनावले हामीलाई हाम्रो मानसिक स्वास्थ्यलाई पनि असर चाहिँ पारिराखेको छ भन्ने मलाई लाग्दछ।
हुन्छ डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि विशेष धन्यवाद र हामी तपाईँसँग फेरि पनि जोडिन्छौँ यो मनोसामाजिक विषयमा। आजको लागि यहाँको महत्त्वपूर्ण समयको लागि पुनः धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका प्रवक्ता नदेश सापकोटा, डाक्टर नदेश सापकोटा। विशेष गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको पछिल्लो गतिविधि र सँगसँगै मनोसामाजिक विषयमा पनि आजको कार्यक्रम हामीले छलफल गऱ्यौँ। दर्शकवृन्दहरूलाई यति बेला म एउटा जनचेतनामूलक सामग्री सँगसँगै केही सम्पर्क माध्यमहरूतर्फ जोड्न चाहन्छु।
यदि कुनै व्यक्तिलाई संक्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाच्छिउँ गर्दा, बोल्दा निस्किने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को संक्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू। मास्क लगाउनु अघि मिची मिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने। मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने। मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल भएकोले यसलाई एक पटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर वा उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने, लगाउँदा र फुकाल्दा डोरी मात्रै प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऔँ।
दर्शकवृन्द, पक्कै पनि कोभिड-19सँग जुझ्नको लागि यति बेला सबैभन्दा राम्रो अस्त्र मास्क नै भएको छ। मास्कको अनिवार्य प्रयोग हरेक व्यक्तिले गर्नुपर्छ। योबाट कोभिड-19बाट बच्नको लागि मास्क नै अन्तिम विकल्पको रूपमा देखिँदै आएको छ। दर्शकवृन्दहरूलाई अर्को विषयवस्तुतर्फ यति बेला जोड्न चाहन्छु। शुक्रबार बिहान 6 बजेको घटना हो यो। सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा भीषण पहिरो जाँदाखेरि त्यहाँ अहिले बिहानसम्म 13 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। यो विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जुगल गाउँपालिकाका अध्यक्ष होम नारायण श्रेष्ठ हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद हजुर।
पछिल्लो अब दुःखद घटना घट्यो शुक्रबार बिहान त्यहाँ होइन, अब पछिल्लो स्थिति के छ अहिले त्यहाँ? मृतकको सङ्ख्याको कुरा गर्दाखेरि 13 जना मैले कार्यक्रम सुरु हुनुभन्दा अगाडि लिएको अपडेट, पछिल्लो के छ त्यहाँ अहिले? कतिजना बेपत्ता हुनुहुन्छ, कतिजनाको मृत्यु भयो, कतिजनाको उद्धार भयो, अलिकति जानकारी गराइदिनुहुन्छ विस्तृतमा।
थप जीवित उद्धार त थप त्यही 5 जना बाहेक अरू हुन सकेका छैन।
हजुर।
तपाईँले भन्नुभयो कि 13 जना मृत्यु भएको कुरा पुष्टि भयो। अब चाहिँ जम्मा 39 जनामा 13 जना मृत्यु भयो भनेपछि 26 जना बेपत्तै हुनुहुन्छ अहिले।
26 जना बेपत्ता हुनुहुन्छ।
अहिले
जस्तो अब पछिल्लो समय त्यहाँ राहतको विषय हुन सक्ला, अब पहिरो थपिने क्रम छ कि छैन अहिले पछिल्लो समय? हिजो शुक्रबारको विषय र अहिले शनिबार आज यो बेलासम्म हुँदाखेरि पहिरो थप आउने अथवा त्यहाँ चाहिँ झन समस्या सिर्जना गर्ने वर्षाको स्थिति के छ अहिले पछिल्लो त्यहाँ?
त्यही लिदीको वल्लो बस्तीको माथिल्लोपट्टि एउटा काल्ला भत्कियो आज राति, त्यसले सामान फेरि थप त्रास दिएको छ। त्यही पहिरैमै चाहिँ पहिरो थपिएको छैन अहिले। र अहिले चाहिँ 11 जनाको
त्यो भत्केको ठाउँमा चाहिँ बस्ती थियो कि थिएन?
त्यसको माथि पनि बस्ती थियो, तर एउटा सानो काल्ला मात्रै भत्किएको छ। सङ्केत चाहिँ त्यसले पनि खतराको सङ्केत दिएको रूपमा बुझ्न सकिन्छ। त्यो पनि बस्ती माथिकै हो। अहिले 11 जनाको सामूहिक दाह संस्कारमा चाहिँ धेरै मान्छे त्यता केन्द्रित भएको छ। भलाई सुरक्षाकर्मी लगायतका केही स्थानीयहरू उत्खननमा पनि लागिरहनु भएको छ। अनि अस्थायी बसोबास व्यवस्थापनको निम्ति टेन्ट त्रिपाल टाँगेर बस्ने काम पनि एउटा टोली लागिराखेकै छन्। यो मान्छेले खनेर त्यो पुरै उत्खनन असम्भव हुन्छ भन्ने जस्तो निष्कर्ष निकालेर अहिले चाहिँ तलबाट बाटो बनाउँदै यो स्काभेटर मेसिन हिँड्ने गरेर काम सुरु भएको छ। यस्तै तयारी भइरहेको मुख्य
जस्तो त्यो उद्धारको लागि त्यहाँ सुरक्षा निकाय पुग्नको लागि अथवा अरू स्वयंसेवकहरू पुग्नको लागि कतिको सहज छ त्यो ठाउँमा?
एकदम हिँडेरै जानुपर्छ, अलिकति कष्टपूर्ण यात्रा गर्नुपर्छ। तल जाने बाटो पनि अप्ठ्यारो छ, पैदल जाने बाटो पनि। त्यसैले गर्दाखेरि चाहिँ केही तत्काल पुर्याउनु पर्यो भने हेलीको विकल्प अर्को छैन।
जस्तो अब तपाईँले भनेअनुसार अब आज बिहान पनि थप पहिरो गएको छ र पूर्व सतर्कताको विषयहरू त्यहाँ मलामी त्यहाँ चाहिँ एकतिर केन्द्रित भइरहँदाखेरि अब त्यहाँ कोरोना सङ्क्रमणको दृष्टिकोणबाट त्यो आफैमा फेरि एउटा जोखिमपूर्ण रहन सक्ला, त्यहाँ कतिको सतर्कता छ, सँगसँगै अब फेरि त्यहाँ चाहिँ पहिरो जान सक्छ भन्ने सतर्कताको हिसाबले त्यहाँ भएका बस्तीहरूलाई स्थानान्तरण गर्नको लागि चाहिँ स्थानीयहरू सँगसँगै स्थानीय प्रशासनको भूमिका अथवा अन्य प्रदेश सङ्घीय सरकारको भूमिका त्यहाँ कस्तो छ, के गर्दै हुनुहुन्छ उहाँहरूलाई स्थानान्तरण गर्नको लागि चाहिँ?
घन्टौँ लाग्छ। आज पनि हिजो हामी उद्धारमा मात्रै बेसी केन्द्रित, अरू दिमाग छर्नै पाएनौँ।
हजुर।
त्यस पछाडि बेलुका हामीले समीक्षा गऱ्यौँ। मुख्यमन्त्रीज्यूको नेतृत्वमा, मुख्यमन्त्री डोरमणि पौडेलज्यूको नेतृत्वमा मन्त्रीहरू अरुण नेपाल, युवराज दुलाल, माननीय शेरबहादुर तामाङ, माननीय सरेश नेपाल लगायतको टोली आज जानुभएको बेलामा औषधिजन्य सामग्रीहरू, मास्क लगायतका कुराहरू, दुर्गन्धित नहुने खालका पाउडर लगायतका सामग्रीहरू, अन्य स्वास्थ्य सामग्रीहरू सहित र त्यहाँ खानेपानीको सेवा समेत अवरुद्ध गरेको कारणले गर्दाखेरि पोलिथिन पाइप र तत्कालका निम्ति केही स्वस्थ खानेपानी सहित लिएर आज छोडेर फर्किनु भएको छ। अब यो मुख्य कुरा
जस्तो अब विशेष गरी अब त्यो कोरोना सङ्क्रमणको दृष्टिकोणबाट मास्क लगायतका अन्य सेनिटाइजर लगायतको वितरण सँगसँगै स्थानान्तरणको विषय पनि यति बेला निकै महत्त्वपूर्ण हुन जान्छ जहाँसम्म लाग्छ। त्यसको लागि चाहिँ केही पहल गरिएको छ स्थानीय प्रशासनबाट?
अब स्थानान्तरण अलिक बृहत विषय भयो। अहिलेको चाहिँ मुख्य ध्यान भनेको त्यो उत्खनन, मान्छेको चाहिँ उद्धारमै बेसी केन्द्रित र मृतकहरूको दाह संस्कारमा बेसी ध्यान केन्द्रित भएको छ। अहिले शोकाकुल परिस्थितिमा हामी कहाँ जाने, कुन ठाउँमा बस्ने भनेर छलफल चलाइहाल्ने परिस्थिति छैन। तर प्रदेश सरकार मुख्यमन्त्री
दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ जुगल गाउँपालिका। हजुर
निर्वाचन क्षेत्रबाटै निर्वाचित हुनुहुन्छ सम्मान्य सभामुखज्यू, उच्च तह सरकारको उच्च तहहरूसँग कुराकानी भएपछि अब तुरुन्तै बस्ती स्थानान्तरणको योजना बनाउने र त्यसलाई कार्यान्वयन गर्ने कुरामा अगाडि बढ्नुपर्छ, यो उद्धारको काम सकेपछि भन्ने कुरा भएको छ।
हजुर। जस्तो अब पीडितहरूलाई जो पहिरोमा पर्नुभएको छ उहाँहरूको राहत अब खाद्यान्नहरू पनि पुरिएको होला पक्कै पनि, घरै बगाइसके पछाडि पुरिसके पछाडि होइन, त्यो स्थितिमा चाहिँ केही राहतहरू पनि वितरण गरिएको छ?
आजसम्म हामीले टेन्ट, त्रिपाल लगायतको वासस्थानलाई नै केन्द्रित गरेका छौँ। हाम्रो नेपाली मानवीय कुरामा एक दुई छाकको केही छिमेकीहरूले पनि सहयोग गरिराख्नु भएको छ। अब हामी आजको दिनदेखि रासन खाद्यान्न लगायतको कुराको प्लानिङ गर्छौँ। केही आज पुग्छ, नभए भोलिसम्ममा प्रत्येक घरधुरीलाई पुग्ने गरेर हामी रासनको व्यवस्था पनि गर्दैछौँ। त्यसको निम्ति बाटो अप्ठ्यारो छ, यद्यपि चाहिँ हिँड्न गाह्रो हुनेले गर्दैन, तर अलिकति बानी भएकाहरूले हामी बोकेर लगिदिन्छौँ भन्ने कुरा पनि गर्नुभएको छ छरछिमेक गाउँ का दाजुभाइहरूले।
हुन्छ अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। तपाईँको यो विपदको समयमा हामीले समय लियौँ, यसको लागि यहाँ यो महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सिन्धुपाल्चोक स्थित जुगल गाउँपालिकाका अध्यक्ष होमनारायण श्रेष्ठ। विशेष गरी शुक्रबार बिहान 6 बजे गएको पहिरोको कारण त्यहाँ 13 जनाको मृत्यु भएको छ र 5 जनाको जीवितै उद्धार गरिएको छ र केही व्यक्तिहरू अहिले पनि बेपत्तै हुनुहुन्छ। उहाँहरूको उद्धार तथा राहतमा खटिरहेको छ समग्र गाउँ र मृत्यु भएका व्यक्तिहरूको दाह संस्कारमा पनि त्यस्तै गएको छ। यो कोरोना सङ्क्रमणको दृष्टिकोणबाट हरेक क्षेत्र प्रभावित बनिरहँदाखेरि यस किसिमको विपत्तिले हामीलाई एक विपत्तिमाथि अर्को विपत्ति थोपरिदिइरहेको छ, जसमाथि हामी अझ बढी सजग र सचेत हुनुपर्ने देखिएको छ। यो विपत्तिमा तपाईँले भोग्नुभएका विपत्तिमा थोरै भए पनि मलम लगाउनको लागि, सम्बन्धित निकायलाई झकझकाउनको लागि नेपाल टेलिभिजनले यो कार्यक्रम सुरु गरेको। दर्शकवृन्दहरूलाई यति बेला हामी फेरि पनि तपाईँले सम्पर्क गर्ने माध्यम र गुनासो गर्ने माध्यम, जिज्ञासा राख्ने माध्यमहरू, विभिन्न माध्यमहरू यति बेला प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
दर्शकवृन्द, तपाईँले आफ्ना गुनासा जिज्ञासाहरू हामीलाई 24 घण्टा पठाउन सक्नुहुन्छ। यदि तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने विश्वको जुनसुकै कुनाबाट तपाईँका समस्याहरू हामीलाई पठाउन सक्नुहुन्छ। वाट्सएप गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ, इमेल मार्फत पनि तपाईँले आफ्ना गुनासाहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँका गुनासा र जिज्ञासाहरू सम्बन्धित निकाय र सम्बन्धित विज्ञसम्म पुर्याउनको लागि पहल गर्नेछौँ। सेतुको रूपमा, मध्यस्थकर्ताको रूपमा काम गर्नेछौँ। दर्शकवृन्द, आजको कार्यक्रम समय छोटो हुन्छ, हामीले दुईटा विषयवस्तु मात्र प्रस्तुत गऱ्यौँ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। विशेष गरी यति बेला हामी विशेष सतर्क हुने बेला रहेको छ। मास्कको अनिवार्य प्रयोग गरौँ, 2 मिटरको दूरी कायम गरौँ, घरबाट बाहिर निस्किँदाखेरि मास्क अनिवार्य रूपमा लगाउने गरौँ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।